नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। जनरल इन्ट्रीको तपाईको डेबिट एन्ड क्रेडिट तपाईको जुन रुल्स रहेको छ त्यसलाई गोल्डन रुल्स अफ एकाउन्टिङ पनि भनिन्छ। र तपाईको हामीहरूको तीन टाइप्सको तपाईको एकाउन्ट रहेको छ, personal account, real account, nominal account। र तपाईको यो तिनटैको आफ्नो डेबिट र क्रेडिट तपाईको रुल्स रहेको छ। त्यही डेबिट र क्रेडिट रुल्सको बारेमा म हजुरलाई जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला पर्सनल एकाउन्टको तपाईको रुल यहाँ हेर्नुहोस् के भनिरहेको छ, debit the receiver, credit the giver। Receiver गर्नलाई डेबिटमा र क्रेडिटलाई तपाईँ क्यासमा राखिन्छ गिभरलाई, मतलब जसलाई रिसिभ गर्छ त्यसलाई डेबिट, जसले दिन्छ त्यसलाई क्रेडिटमा हामीहरूलाई के गर्नुपर्छ, राख्नु पर्दो रहेको छ। यसको मिनिङमा हेर्नुहोस् यहाँ के भनिरहेको छ, personal account related to, personal account तपाईँको जुन रहेको छ यो रिलेटेड टु पर्सन तपाईँको रहेको छ, इन्डिभिजुअल, फर्म, कम्पनीज। तपाईँको जुन रहेको छ इन्डिभिजुअल फर्म पनि हुन सक्दो रहेको छ, कम्पनी हुन सक्दो रहेको छ र मान्छे पनि हुन सक्दो रहेको छ। समवान हु तपाईँको रिसिभ तपाईँको समथिङ फ्रम the business, तपाईँको his her account is debited हुन्छ। एन्ड when तपाईँको भनिरहेको छ someone give something the business, तपाईँको his or her account is credited तपाईँको हुन्छ। मतलब तपाईँको कोही बिजनेसमा तपाईँको त्यो के भइरहेको छ, बिजनेसबाट तपाईँको रिसिभ गरिरहेको छ भने त्यसको तपाईँको के हुन्छ, डेबिटेड भइहाल्छ र दिन्छ भने तपाईँको त्यो के भइहाल्छ, क्रेडिटेड भइहाल्छ। म हजुरको माझमा यहाँ तपाईँको राम्रोसँग बुझाउनको लागि एक्जाम्पल पनि यहाँ लिएर उपस्थित भइसकेको छु। जस्तै हेर्नुहोस्, बिजनेस पे गर्यो तपाईँको आरएस, तपाईँको यहाँ जुन रहेको छ बिजनेसले कति पे गरिरहेको छ, आरएस तपाईँको यहाँ 10,000 टु राम। बिजनेसले आरएस 10,000 तपाईँको जुन यहाँ जुन रहेको छ त्यसले रामलाई पे गर्यो। रामले के रिसिभ गर्यो, तपाईँको पैसा रिसिभ गरेको छ भने राम तपाईँको के भयो, debited. Ram debit the receiver भनेको रामले रिसिभ गर्यो भने त्यो तपाईँको एकाउन्ट डेबिटमा गयो। क्यास is going out, तपाईँको क्यास के हुन्छ, क्रेडिटेड तपाईँको हुन्छ, पैसा गइरहेको छ भने तपाईँको त्यो क्रेडिटेड एकाउन्ट हुन्छ। तपाईँको इन्ट्री तपाईँको के हुन्छ, राम एकाउन्ट डिआर तपाईँको 10,000 टु तपाईँको क्रेडिट एकाउन्टमा के हुन्छ, तपाईँको cash account to cash account तपाईँको के हुन्छ, 10,000 तपाईँको हुन्छ। बिजनेस रिसिभ तपाईँको आरएस तपाईँको यहाँ हेर्नुहोस्, तपाईँको यहाँ 20,000 फ्रम सीता, बिजनेसले रिसिभ गरेको छ, Sita is a giver, Sita के हो, गिभर हो भने तपाईँको त्यो के हुन्छ, सीता तपाईँको क्रेडिट हुन्छ। त्यसले हेर्नुहोस् तपाईँको डेबिट the receiver, रामले फर्स्टमा रिसिभ गर्यो, राम डेबिट भयो, सीतालाई दियो भने के भयो, सीता तपाईँको क्रेडिट भयो। र क्यास इ कम इन, पैसा आयो भने तपाईँको त्यो के भयो, पैसा तपाईँको डेबिट एकाउन्टमा गएको रहेको छ। यसको इन्ट्री तपाईँ कसरी गर्नुहुन्छ, यसको इन्ट्री तपाईँको हुन्छ क्यास एकाउन्ट तपाईँको डिआर 20,000 तपाईँको छ भने पैसा 20,000को इन्ट्री हुन्छ र तपाईँको टु तपाईँको सीता एकाउन्ट सिआर हुन्छ। पैसा जतिको हुन्छ त्यतिको हामीहरू इन्ट्री गर्छौँ र हामीहरूको बाँकी सबै हजुरलाई रुल्स त बुझ्नु पर्दो रहेको छ। एमाउन्ट जतिको हुन्छ तपाईँ त्यति त के गर्नु पर्दो रहेको छ, राखिदिनु पर्दो रहेको छ, त्यहाँ हालिदिनु पर्दो रहेको छ। पर्सनल एकाउन्टको तपाईँको के रुल्स रहेको छ, debit the receiver, credit the giver। जसलाई रिसिभ गर्यो त्यसलाई डेबिटमा, जसले दियो त्यसलाई के हुन्छ, क्रेडिटमा तपाईँलाई राख्नु पर्दो रहेको छ। र पर्सन तपाईँको इन्डिभिजुअल पनि हुन सक्छ, तपाईँको फर्म पनि हुन सक्दो रहेको छ, कम्पनी पनि तपाईँको हुन सक्दो रहेको छ। त्यस्तै गरी अब हामीहरूको यहाँ रहेको छ रियल एकाउन्ट। रियल एकाउन्टको तपाईँको जुन रहेको छ रुल्स के भनेको छ, डेबिट तपाईँको वाट्स कम इन, के आउँछ त्यसलाई तपाईँमा के गर्नुपर्छ, डेबिटमा राख्नु पर्दो रहेको छ। क्रेडिट what goes out, के जान्छ त्यसलाई तपाईँले के गर्नु पर्दो रहेको छ, credit. Debit what come in, credit what goes out तपाईँको यहाँ हुन्छ। मिनिङमा हेर्नुहोस्, तपाईँको मिनिङमा यहाँ के रहेको छ, a real account related to asset। Real account तपाईँको जुन रहेको छ तपाईँको के हुन्छ, related to assets, properties, tangible and intangible। Real account तपाईँको केसँग तपाईँको रिलेटेड हुन्छ, रियल एकाउन्ट तपाईँको रहेको छ एसेट्स र प्रोपर्टीसँग रिलेटेड हुन्छ। तपाईँको टेन्जिबल मतलब त्यसलाई हामी छुन सक्छौँ, हेर्न सक्छौँ, तर इन्टेन्जिबल भनेको त्यसलाई हामीहरू छुन पनि सक्दैनौँ, हेर्न पनि सक्दैनौँ। जस्तै तपाईँको कुनै कम्पनीको गुडविल, गुडविल भनेको राम्रो त्यसको इमेज छ भने त्यो कम्पनी महँगोमा तपाईँको के हुन्छ, सेल हुन्छ। र त्यो कम्पनीको गुडविल नै राम्रो छैन, खराब छ भने त्यो कम्पनी सस्तोमा आउँछ। त त्यो पनि तपाईँको के हो, एसेट्स नै हो कि होइन? तपाईँको पनि राम्रो एउटा इमेज छ भने तपाईँको त्यो के हुन्छ, गुडविल राम्रो छ, तर तपाईँको त्यो कम्पनीमा तपाईँको टेन्जिबल र इन्टेन्जिबल तपाईँको प्रोपर्टी एसेट रिलेटेड रहेको छ यो। र तपाईँको एसेट्स जब आउँछ बिजनेसमा भने तपाईँको डेबिटेड हुन्छ र तपाईँको जान्छ भने बिजनेसबाट त्यो के हुन्छ, क्रेडिटेड तपाईँको हुन्छ। त्यस्तै गरी तपाईँको यहाँ एक्जाम्पलमा हेर्न सक्नु रहेको छ, बिजनेस पर्चेस तपाईँको फर्निचर तपाईँको वर्थ यहाँ हेर्नुहोस्, तपाईँको यहाँ 15,000 इन क्यास।
फर्निचर तपाईको आयो भने फर्निचर तपाईको के हुन्छ? एकाउन्ट डेबिटेड हुन्छ र क्यास तपाईको गएको छ भने के हुन्छ? क्यास एकाउन्ट तपाईको क्रेडिटेड हुन्छ। फर्निचर आयो भने त्यो डेबिटेड, क्यास त गयो नि, त्यसलाई क्रेडिटेड गर्नुपर्छ। तपाईले इन्ट्रीमा फर्निचर एकाउन्ट डिआर 15,000 टु तपाईको क्यास एकाउन्ट तपाईको सिआर तपाईको के हुन्छ हामीको 15,000, अमाउन्ट जति हुन्छ त्यसले हामी राख्नु पर्छ। मेन कुरा हजुरलाई बुझ्नु पर्दो रहेको छ। त्यस्तै गरी बिजनेसले सेल गर्यो मसिनरी र त्यसलाई पैसा मिल्यो 30,000 भने के आएको छ? मसिनरी गएको छ, पैसा तपाईको आएको छ भनेको मसिनरी एकाउन्ट तपाईको के भइहाल्छ? क्रेडिट भइहाल्छ। पैसा आएको छ भने पैसा तपाईको के हुन्छ? डेबिट हुन्छ। भनेको cash account DR to machinery account हुन्छ। एमाउन्ट तपाईको 30-30 हजार छ भने के गर्नुपर्छ? त्यो 30-30 हजार एमाउन्ट हजुरलाई त्यहाँ राखिदिनु पर्दो रहेको छ, पुट गरिदिनु पर्दो रहेको छ। त्यस्तै गरी तपाईको नोमिनल एकाउन्ट, नोमिनल एकाउन्टको तपाईको रुल्स रहेको छ debit all expenses and losses। मतलब डेबिटमा तपाईको जुन रहेको सबै खर्च र घटा हामी राख्नु पर्दो रहेको छ भने क्रेडिटमा तपाईको अल इन्कम एन्ड गेन, क्रेडिटमा हामीहरूको सबै इन्कम र गेन के गर्नु पर्दो रहेको छ? राख्नु पर्दो रहेको छ। हेर्नुहोस्, यसको तपाईको मिनिङमा all a nominal account related to expenses, losses, income and gain, all तपाईको expenses and losses reduce the capital, all expenses and losses capital reduce गर्छ, so they are debited। त्यसै कारण त्यो के हुन्छ? डेबिटेड हुन्छ। All income and gain increase the capital, so they are credit। मतलब इन्कम र गेन तपाईको क्यापिटल इन्क्रिज गर्छ भने तपाईँ त्यो के हुन्छ? क्रेडिट तपाईँको हुन्छ। एक्जाम्पलमा यहाँ हेर्नुहोस्, सेलरी तपाईँको पेड भयो, सेलरी तपाईँको पेड भयो भने के भएको छ? सेलरी एकाउन्ट तपाईँको डेबिटेड भयो र तपाईँको त्यो के भएको छ? क्यास गएको छ भने तपाईँ क्रेडिटेड भयो। सेलरी तपाईँको एक्सपेन्सेस के भएको छ? तपाईँको त्यो जुन रहेको छ डेबिटेड तपाईँको भएको छ र टु तपाईँ पैसा गएको छ भने तपाईँको त्यो के हुन्छ? क्यास एकाउन्ट तपाईँको क्रेडिटेड तपाईँको हुन्छ। इन्ट्रीमा तपाईँको सेलरी एकाउन्ट 12,000 टु तपाईँको क्यास एकाउन्ट सिआर तपाईँको के हुन्छ? 12,000 तपाईँको हुन्छ। कमिसन रिसिभ भएको छ भने के हुन्छ तपाईँको? Commission is income, so commission तपाईँको के हुन्छ? क्रेडिटेड हुन्छ र तपाईँको क्यास के भएको छ? तपाईँको क्यास is come in, तपाईँको त्यो के हुन्छ? डेबिटेड तपाईँको हुन्छ। सो इन्ट्रीमा तपाईँको क्यास तपाईँको एकाउन्ट डिआर टु तपाईँको कमिसन एकाउन्ट 5-5 हजार तपाईँको जुन रहेको छ त्यसलाई के गर्नुपर्छ? त्यसलाई तपाईँले राख्नु पर्दो रहेको छ। एमाउन्ट जति रहेको छ त्यति राख्नु पर्दो रहेको छ। मेन कुरा हजुरलाई के गर्नुपर्छ? रुल्स हजुरलाई बुझ्नु पर्दो रहेको छ।